अलिकति दिक्क मानेर के भन्छ भने हामीले यहाँ पानीको पानी धमिलो पानी आउँछ कि समुलो पानी आउँछ कि कुरा गरिरहेको छैन हामीले त। पानी नै आउँदैन। भनाइको मतलब गाउँघरको स्कुलमा पढाइ हुनु पर्यो, सर्वप्रथम पढाइ हुनु पर्यो। हामीले गरेको स्टडी निकै ठुलो स्टडी, तपाईँहरूले पढ्नु भयो होला सायद, निकै ठुलो स्टडीबाट के भन्छ भने चाहिँ गाउँघरको स्कुलमा प्राय प्राय पढाइ नै भएको देखिएन। गभर्मेन्टमा पनि के हुन्छ भने प्रधानमन्त्रीले हेर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको मुनि मन्त्री हुन्छ, मन्त्रीको मुनि सचिव हुन्छ, डाइरेक्टर जनरल हुन्छ, डाइरेक्टर जनरलको मुनि तपाईँको यो तल डिओ हुन्छ, डिओको मुनि सुपरभाइजर हुन्छ, आरपी हुन्छ, पिआर हुन्छ, हेडमास्टर हुन्छ। कति छ हेर्नुहोस् त तपाईँको यसरी गर्नुपर्ने। बेसिकली टिचरले काम गर्नु पर्यो, क्लास जानु पर्यो, क्लास गएपछि पढाइ हुनु पर्यो, पढाउनु पर्यो, राम्रोसँग पढाउनु पर्यो। त्यति मात्रै भएर भएन, गृह कार्य जाँच्नु पर्यो, होमवर्क। 40% केटाकेटीलाई होमवर्क भनेको थाहा थिएन तपाईँको। हामीले जान्दाखेरि 40% भन्दाखेरि अझ हामीले प्राइभेट स्कुलको पनि लिएको थियो त्यस बखतमा त। अहिले पब्लिक स्कुल मात्रै भनेसम्म तपाईँको चाहिँ 80%लाई थाहा हुन्न होला होमवर्क भनेको क्या हो भनेको, दिँदै दिँदैन तपाईँको। पढाइ संसारको कुनै स्कुलमा पनि पढाइ भनेको गएर टिचरले लेक्चर दिएर भट्ट्याएर आउने होइन नि तपाईँको। पढाएपछि त्यसको त्यो होमवर्क दिन्छ, बेला बेला होमवर्क दिन्छ। तख त्यति मात्रै भएर होइन, त्यो होमवर्क जाँचेर दिनु पऱ्यो तपाईँको। तिम्रो यो मलाई त्रिचन, म त्रिचन कलेजमा पढाउँदाखेरि मलाई थाहा छ, म होमवर्क दिएर चाहिँ यो यो तिम्रो मिस्टेक छ भनेर म हरियो पेनले लेखेर दिन्थेँ विद्यार्थीहरूलाई। तपाईँको 110 जना थियो मेरो विद्यार्थीहरू त्यो क्लासमा। होमवर्क दिनु पऱ्यो, त्यति मात्रै भएन तपाईँको बेला बेलामा एसेसमेन्ट भन्छ नि, जाँच लिनु पऱ्यो केटाकेटीले कति प्रगति गरिरहेछ, कति गरिरहेछ, ए इक्वेसन त कसैले पनि सिकेको रहेन रहेछ भन्ने चाल पाओस् न विद्या, मैले इक्वेसन गर्नु पऱ्यो, त्यो एसेसमेन्टले देखाउँछ नि तपाईँको, होइन? बेला बेलामा वर्षमा दुईचोटि मात्रै जाँच होइन, वर्षमा हरेक तपाईँको हप्तामा दुई हप्तामा सानसानो खालको आफ्नो त्यो चाहिँ कसो भने केटाकेटी चाहिँ ले कति पढ्दैछ भनेर थाहा हुनु पऱ्यो नि त, कति मैले पढेको बुझ्दैछ भने थाहा हुनु पऱ्यो नि, जेसुकै होस् भनेर छाड्ने त होइन नि। र लास्टमा गएर तपाईँको 70% फेल हुने त्यो त अति, त्यो त यो त मिल्दै मिल्दैन नि त्यस्तो कुरा तपाईँको त। उसले त पहिल्यै सुरु थाहा हुनु पऱ्यो तपाईँको। त्यति मात्र होइन, सबभन्दा इम्पोर्टेन्ट कुरा त म तपाईँलाई भन्छु, अझ कुरो मैले भनिरहेको छु, सबभन्दा इम्पोर्टेन्ट कुरो जुन कुरा हुँदै हुँदैन हाम्रो यहाँ पब्लिक स्कुल्सहरूमा कलेजेसमा पनि, त्यो भन्छ म रेमिडियल सपोर्ट भन्छु। त्यो चाहिँ सबै विद्यार्थी त्यो बलियो हुँदैन नि त, कोही नेपालीमा कमजोर होला, कोही म्याथमा होला, कोही साइन्समा होला, कोही अङ्ग्रेजीमा होला। कमजोरी विद्यार्थीलाई सट्ट लिएर आएर त उसलाई रेमिडियल सपोर्ट गर्नुपर्छ, विशेष विशेष क्लास लिइदिनुपर्छ। अहिले तपाईँ अमेरिकामा पढ्नु गएर युनिभर्सिटीमा पढ्नु जानुपर्छ भने तपाईँको अङ्ग्रेजी विक देख्छ, अरू कुरामा तपाईँ राम्रो होला बिचरा, तपाईँ अब अङ्ग्रेजी उठमा पढाएको अङ्ग्रेजी विक हुन्छ, उनीहरूले के गर्छ भने तपाईँलाई सट्टै एउटा अर्को क्लास दिन्छ तपाईँलाई, 2 महिना 3 महिनापछि तपाईँको अङ्ग्रेजी सट्ट माथि बढ्छ तपाईँको। हाम्रो त्यस्तो हुनुपर्छ। एउटा बच्चा तपाईँको एक क्लासमा म्याथमा फेल हुन्छ भने दुई क्लासमा पनि फेल हुन्छ, तिन क्लासमा पनि, चारमा पनि, एसएलसी पनि फेल हुन्छ। त्यो त उसलाई समातेर सपोर्ट गरिहाल्नुपर्छ नि। त्यही कारण रेमिडियल सपोर्ट भनेको चाहिँ हरेक स्कुलमा हुनुपर्छ। त्यही कारण यो दुई चारवटा कुरा, क्लास हरेक दिन क्लास हुनु पर्यो, हरेक दिन क्लास हुनु पर्यो। म भन्छु मेरो छोरो पनि पढाउँछ, मैले भने क्लास चाहिँ एक दिन पनि मिस नगर तिमी, एक दिन पनि मिस गर्ने तपाईँको एक्सक्युजै छैन तपाईँको क्लास मिस गर्ने भन्ने कुरा तपाईँको, होइन? 20, 25, 30, 40 जना केटाहरू केटाकेटीहरू हुन्छन्, उनीहरू त्यतिकै छाड्ने तपाईँ क्लास नहुँदाखेरि तपाईँ जानुभयो भने त त्यो विचार त्यो अल्पत्र पऱ्यो नि त। एक दिन क्लास छाड्नु भएन। दोस्रो कुरो गएपछि राम्रो पढाइ हुनु पऱ्यो, बेला बेलामा होमवर्क दिइराख्नु पऱ्यो त्यहाँ, बेला बेलामा तपाईँको जाँच लिइराख्नु पऱ्यो केटाकेटीहरूलाई कस्तो गर्दैछ भने थाहा हुनु पऱ्यो। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ कमजोरी विद्यार्थीहरूलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो, छुट्टै ल्याएर चाहिँ कोचिङ गर्नु पऱ्यो तपाईँको। यति गर्नुहोस् त ल, एसएलसीको रिजल्ट त त्यसै पनि माथि जान्छ तपाईँको।
मैले पनि स्कुलमा पढाएको छु, मैले स्कुल पनि खोलेको छु केही वर्ष अगाडि। त्यो स्कुल चाहिँ स्कुलबाट निक्लिएका केटाकेटीहरू युवाहरू जस्तोहरूलाई चाहिँ 3 वर्ष राति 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 पढाएर चाहिँ एसएलसी गराउने भन्ने। त्यहाँ पढेको एकजना चाहिँ नेपाल आर्मीको अहिले मेजर जनरलमा पुग्नु भएको छ, उहाँ एकदम ठुलो पदमा पुगेको थियो त्यहाँ हामीले पढाएको विद्यार्थी। तपाईँको एकजना सचिव हुनुभएको थियो, अस्ति भर्खर रिटायर हुनुभएपछि कृषिको सचिव हुनुभएको थियो। हामीले पढाउने त्यो स्कुल बिचरा त्यस्तै थियो, यहीँ सानेपाको थियो तपाईँको स्कुलमा चाहिँ त्यस्तै लिपेको भुइँ, त्यो लामो बेन्च लिकी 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 हुने बोर्ड त्यस्तै हो। त्यो सब कुरा हो, इम्पोर्टेन्ट हो, तर सबभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर भनेको टिचर्स हो। कसैले गाछीमुनि रुखमुनि पढाओस् कि सेडमुनि पढाओस् कि टिचर, तपाईँले भन्नु teachers can make all the difference. तपाईँको टिचर्सै हो तपाईँको। भन्छ नि a school is as good as its teachers भन्छ तपाईँको। जस्तो टिचर्स उस्तै स्कुल होइन। सार्वजनिक विद्यालयहरूमा पनि त्यस्तो गर्नेहरू छ तपाईँको। राम्रो राम्रो स्कुल देख्नु भएको छ तपाईँले, देख्नु तपाईँहरूले नै इक्जाम उहाँहरू त्यस्तो स्कुललाई त देखाउनु मोडलमा त्यत्रो भन्नुहोस् न समस्याको बावजुद पनि, त्यत्रो रिसोर्सेस नहुँदा हुँदै पनि जुन हेड सरहरूले त्यहाँ गरिराख्नु भएको छ, हेड सर अथवा म्याडमहरूले जुन गरिराख्नु, मैले अस्ति पनि त्यहाँ किर्तिपुरको स्कुलमा गरेर आएको, कस्तो डाइनामिक हुनुहुन्थ्यो भने एउटा हेडमिस तपाईँको। त्यस्ता स्कुलहरू त तपाईँको इक्जाम्पल हो तपाईँको। यस्तो डाइनामिक, मैले यस्तो खुसी लाग्यो कि तपाईँको पुरा डेडिकेटेड हो, त्यस्तोले त्यो स्कुल स्वाट्ट लिएर आउँछ तपाईँको। एउटा हामीले देखेको चाहिँ यही स्कुल चाहिँ केले राम्रो गर्छ नराम्रो गर्छ भन्दाखेरि एउटा त अब स्कुलको कुरा गर्दा लिडरसिपै हो नम्बर 1। राम्रो हेडमास्टर छ भने again it makes all the difference तपाईँको। तपाईँले हेर्दै लेख्नु भयो भने त्यो चार्ट हेर्दै राख्नु भने 2000 सालमा स्कुल खोलेको छ भने चाहिँ भन्नुहोस् न, त्यो स्कुल ठिकै छ भनेदेखि चाहिँ 2007देखि चाहिँ तपाईँ स्कुल राम्रो भएर गइरहेको छ भने चाहिँ तपाईँले देख्नुहुन्छ कि किन 2007 सालदेखि किन राम्रो भयो त भनेर तपाईँ हेर्नुभएको छ भने लिडरसिप चेन्ज भएको हुन्छ तपाईँको। पहिला लिडर हेडमास्टर ठिकैको थियो, पछि एकदम डाइनामिक लिडर आयो, त्यसपछि रिजल्ट यसो ज्ञानोदय स्कुलको हेर्नुहोस् त तपाईँ त्यतै होला तपाईँको, व्यापारको छ नि हाम्रो धनञ्जयको, त्यसपछि रिजल्ट यसरी फेरि कुनै कुनै रिजल्ट कुनै टाइमबाट यसरी गएको थियो हेर्नुहोस् तपाईँको, त्यहाँ विशेष गरी हेडमास्टर चेन्ज भएको छ, अनि डाइनामिक हेडमास्टर आएपछि यसरी गयो तपाईँको। त्यो जम्मै संसारभरि त्यही हो तपाईँको, कर्पोरेसन पनि त्यही हो, युनिभर्सिटी पनि त्यही हो, कन्ट्री पनि त्यही हो, सबै त्यही हो तपाईँको। डाइनामिक ऊ आउने साथ तपाईँको त्यो लिडरसिप आउँछ जान्छ तपाईँको। सुपरभिजन भन्ने हुन्छ नि तल डिस्ट्रिक्ट लेभलमा, त्यही पनि कमजोर भयो अथवा it's almost non functioning भयो। स्कुलमा सुपरभाइजरहरू नै नपुग्ने, रिसोर्स पर्सनहरू नै नपुग्ने, स्रोत व्यक्तिहरू भन्छ नि नपुग्ने, त्यस्तो भयो तपाईँको। त्यो त पुग्नु पऱ्यो। सुपरभाइजरहरू गएर चाहिँ ए तपाईँले साइन्समा कुन च्याप्टर पढाउनु भयो, तपाईँले नौ च्याप्टर पढाउनु पर्छ, ओहो 9 च्याप्टर मात्रै, सबै स्कुलमा अहिले त 13 च्याप्टर पुगिरहेछ, तपाईँ कसरी 9 च्याप्टर पुग्यो तपाईँको, के भएर 9 च्याप्टर? हेडमास्टरलाई बोला मिटिङ गर्नु पऱ्यो, किन 9 च्याप्टर मात्रै पुग्यो, के क्लास मिस भयो, के भयो? त्यो सुपरभिजन तपाईँको। अथवा केटाकेटीलाई जाँच केही पनि आउँदैन रहेछ त यिनीहरूलाई त, तपाईँको यिनीहरूलाई त मल्टिप्लिकेसनको केही पनि आउँदैन रहेछ, यो त के भयो हेड सर, यो त यो भयो नि तपाईँको पर्फर्मेन्स। म्याथ टिचरलाई बोलाउनुहोस्, त्यो हुनु पऱ्यो नि तपाईँको, होइन? त्यो मोनिटरिङै पनि छैन अहिले तपाईँको। त्यो मोनिटरिङहरू भन्छ नि सुपरभिजन, त्यो पनि मेरो विचारमा अलिकति हामीले तगडा पार्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो भनेको चाहिँ नेपालको शिक्षणमा चाहिँ यो सोच्ने खालको शिक्षण भएन भन्ने चाहिँ हाम्रो भनाइ, खालि घोकेर कण्ठ पारेर लेख्ने मात्रै भयो। तिमी जति कण्ठ पारेर जति दुरुस्त हुबहु लेख्न सक्छौ त्यतिलाई तिमी त्यो राम्रो मार्क्स दिन्छौ भन्ने खालको मात्रै भयो।
उसले सोच्न सक्छ कि सक्दैन, उसले विश्लेषण गर्न सक्छ सक्दैन, उसले अरूको कुरालाई राम्रोसँग विश्लेषण गरेर क्रिटिक गर्न सक्छ कि सक्दैन, होइन? उसले विभिन्न कुराहरू ल्याएर चाहिँ समावेश गरेर लेख्न सक्छ सक्दैन, उसले आफ्नै कुरा सिर्जना गर्न सक्छ सक्दैन, उसले चाहिँ आफ्नै विचार, आफ्नै मौलिक विचार राख्न सक्छ सक्दैन। यो कुरामा हामीले चाहिँ शिक्षाले दिएन भन्ने चाहिँ हाम्रो भनाइ। त्यस कारण यो कुरा चाहिँ अब चाहिँ नेपालको विद्यालय शिक्षणमा पनि विश्वविद्यालयको शिक्षणमा पनि यो कुरा चाहिँ लाग्नु पर्यो भन्ने कुरामा चाहिँ हामी अलिअलि लागिरहेको छौँ यसमा। अब आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ किर्तिपुरबाट म हिँडेर आउँथेँ कोही बेला, बस सस चढ्ने हिँडेर आउने, यहाँसम्म हिँडेर आउने, त थकाइ लाग्थ्यो। तर जब क्लास त एकदम राम्रो हुन्थ्यो नि तपाईँको, केटाकेटीहरूलाई जुरुक जुरुक उठाउने खालको क्लास हुन्थ्यो तपाईँको, आफूलाई पनि आनन्द लाग्थ्यो, केटाकेटी सबले बुझ्यो भन्ने हुन्छ नि, आहा आनन्द, चकै चक लगाएको छ, कोटभरि चक लगाएको छ, हातभरि त्यहाँ पानी पनि छ, हात धुनु आउँदाखेरि पानी छैन तपाईँको त्यहाँ, त्यो चक हातै त्यो नधोइकन चकै चक गरेर ब्याग समातेर घरसम्म हिँडेर आइन्थ्यो तपाईँको। त्यो पनि आनन्द लाग्थ्यो तपाईँको। जब चाहिँ आफूले पुरा राम्रोसँग पढाउन सकिन्छ नि, केटाकेटीहरूलाई मोटिभेट गराउन सक्छ, उनीहरूलाई इन्भल्भ गराउन सक्छ, उनीहरूले क्वेसन सोधिरहेको छ, उनीहरूलाई इच्छुकसँग हात उठाइरहेको छ, उनीहरूले पार्टिसिपेट गरिरहेको छ, बुझिरहेको छ, छर्लङ्ग बुझ्यो, आहा बडा आनन्द आउँछ त्यो। टिचिङको सबभन्दा मजा त्यही हो तपाईँको। उहाँहरू जो शिक्षक साथीहरू हुन्छ, अनकन्टार तपाईँको गाउँ, तपाईँको देहात, डाँडामाथि कहाँ कहाँ पढाइराख्नु भएको होला, तपाईँहरूले महसुस पनि गरिराख्नु होला कि म एक्लो छु भनेर। एक्लो होइन, तपाईँहरू एक्लो हुनुहुन्न। तपाईँहरूले जुन पैदा गर्नुभएको विद्यार्थीहरू छन्, त्यो विद्यार्थी राम्रो विद्यार्थीहरूले तपाईँहरूलाई कहिले पनि बिर्सिँदैन। तपाईँको कहिले कहिले पनि राम्रो टिचरलाई कहिले पनि बिर्सिँदैन। त्यो विद्यार्थी गएर भोलि गएर बाबुरामजी जस्तो प्रधानमन्त्री नै होला, कोही कता ठुलो पदमा जाला, कोही कता जाला तपाईँको, तर राम्रो गाउँघरमा पढाएको जुन टिचर छ नि, सबभन्दा उसको मनमा त्यही हुन्छ तपाईँको। मैले त्यो साक्षात् देखेको छु तपाईँको, किन मैले पनि त्यही फिल गर्छु। मेरो राम्रो राम्रो टिचरलाई भेटे पनि अहिले पनि म ओहो कत्रो श्रद्धा हुन्छ भने चाहिँ, त्यस कारण चाहिँ उहाँहरूले ठुलो काम गरिराख्नु भएको छ। एउटा कुरो चाहिँ उहाँहरूले पैसाको लागि काम गरिराख्नु भएको छैन, तब उहाँहरूले चाहिँ एउटा भन्नुहोस् न, एउटा देशको नागरिक बनाउने होइन, समाज बनाउने, देश बनाउने काममा चाहिँ उहाँहरूको साक्षात् कन्ट्रिब्युसन छ। उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ मेरो विचारमा। त्यसमा चाहिँ डेडिकेसन लाग्नु पर्यो। उहाँहरूको काममै देश कसरी जान्छ भने उहाँहरूको काँधमा छ। उहाँहरूले राम्रो पढाउनु पर्छ भने राम्रो राम्रो शिक्षणहरू के विद्यार्थीहरू आउँछ, राम्रो राम्रो कलेजका विद्यार्थीहरू हुन्छन्, तिनीहरू राम्रो राम्रो अफिसरहरू हुन्छ, पोलिटिसियन्स हुन्छ, म्यानेजर्स हुन्छ। तपाईँको राम्रो पढाएन भने तपाईँको